मलाई हुन त यहाँ साथीहरूले फेरि प्रधानमन्त्री भन्न खोज्नुभएको छ। म प्रधानमन्त्रीको रेसमा केही वर्षदेखि म रेस होइन, लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा, संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो र जनताको आर्थिक विकास र समृद्धि यो मेरो पहिलो प्राथमिकता हो। मैले धेरैचोटि भनेको छु, तपाईँहरूले थाहा पाउनुभएको छ, मैले चाहेको भए 74को निर्वाचनपछि 5 वर्ष प्रधानमन्त्री हुने अफर मलाई थियो। मैले त्यो होइन अहिले, त्यसपछि पनि थियो, त्यसपछि अहिले भर्खर पनि छ। तर प्रधानमन्त्री मुख्य होइन, राजनीतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण र आर्थिक विकासको वातावरण बनाउने र आफूलाई त्यसको निम्ति समर्पित गर्ने मेरो कमिटमेन्ट हो। म तपाईँहरूको अगाडि यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब तपाईँहरू फैसला तपाईँहरूको हातमा छ, तपाईँहरूले कस्तो फैसला दिनुहुन्छ म त्यसलाई सम्मान गर्न तयार छु। चितवनको जनता धेरै सचेत जनता छन्, उनीहरूको फैसला जहिले पनि अग्रगामी, लोकतन्त्रका पक्ष, विकास र समृद्धिको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। अन्यथा फैसला दिन्छ जनताले भने पनि मैले शान्ति सम्झौता गर्दा गिरिजा प्रसाद कोइरालालाई मैले हस्ताक्षर गर्दै गर्दा जनताको कुनै पनि फैसला मान्ने छ भनेर संविधान सभामा हामी सहमत भएको हो। तर मान्छेले इमान्दारिता साथ गरिएको राजनैतिक पहल कदमी देशलाई अगाडि बढाउन, युगलाई अगाडि बढाउन, एउटा युगबाट अर्को युगमा लैजान गरिएका सबै प्रयासलाई पनि विद्रूपीकरण गर्ने, भल्गराइज गर्ने प्रवृत्ति समाजमा हुन्छ।